7.6 रेक्टर स्केलको विनाशकारी भूकम्प आएको 2 वर्ष पुरा भएको छ। 2072 वैशाख 12 गते शनिबार आएको भूकम्पबाट करिब 9000 जनाको ज्यान गएको थियो भने अर्बौंको क्षति भएको थियो। भूकम्पपछि राजनीतिक दल र सरकारले जुन प्रतिबद्धता जनाएका थिए त्यो प्रतिबद्धता प्रतिबद्धतामै सीमित रह्यो। भूकम्पपछिको पुनर्निर्माणको लागि गठित राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा राजनीतिक हस्तक्षेप र जनशक्तिको अभावले अपेक्षित रूपमा काम अघि बढ्न सकेन। सुरुका दिनमा प्रमुख कार्यकारी अधिकृतको नियुक्ति गर्नमै ढिलाइ भएको प्राधिकरणको काम सिओ फेर्ने खेलले फेरि असर पार्यो। अर्कोतर्फ छोटो छोटो समयमा हुने राजनीतिक परिवर्तनको मारमा परे प्राधिकरण र पीडित। विस्थापितलाई पुनर्स्थापनाको लागि भन्दै सरकारले राहत दिने घोषणा गर्यो, तर प्रक्रियागत झन्झटका कारण अहिलेसम्म सरकारी अनुदानमा एउटा पनि घर बनेको छैन।
गुनासो चाहिँ जनशक्ति छैन, तालिम दिएको जनशक्ति त्यहाँ बस्दैन, गाउँमा चाहिँ काम गर्ने मान्छे छैन भन्ने चाहिँ एउटा सबभन्दा ठुलो समस्या देखिएको छ। यो जुन अहिलेको ग्यापमा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट, डिप्लोइमेन्ट र यसको ट्रेनिङ, क्यापासिटी बिल्डिङ चाहिँ सबभन्दा ठुलो चुनौती देखिएको छ। जुन हामीले 985 जना इन्जिनियरहरूलाई 5वटा जिल्लामा पठाएर 1,14,000 घरमा उहाँहरूले मोटिभेसन गरेर केही तथ्याङ्कहरू लिएर उहाँहरूलाई टेक्निकल अवेरनेस गराएर फर्किनु भएको छ। उहाँहरूले एउटा एप्स प्रयोग गर्नुभएको थियो। उहाँहरूको चाहिँ 1,14,000 घरको मान्छेहरूलाई सोद्धाखेरि झन्डै 2/3 गुनासो चाहिँ जनशक्ति छैन, गाउँमा जनशक्ति भएन, त्यस कारणले हामीले पुनर्निर्माणमा जान सक्दैनौँ।
हालसम्म लाभग्राही आफैले 18,633 घरको निर्माण गरेका छन्। प्राधिकरणले भूकम्प प्रभावित 14 जिल्लाको आवास निर्माणको कामलाई अघि बढाए पनि आवश्यक व्यवस्था गर्न नसकेको सेवाग्राहीहरूले नै गुनासो गर्दै आएका छन्। बजेट खर्च गर्न नसकेको आरोप आइरहँदा प्राधिकरणले भने आवश्यक भन्दा 50%ले बजेट कमी भएकाले काम गर्न नसकेको दावी गरेको छ। 2 वर्षको यो अवधिमा प्राधिकरणले 40% मात्र भूकम्प पीडितको आवास निर्माणको काम भइरहेको जनाएको छ। भूकम्पमा परी 750 पुरातात्विक सम्पदाहरूको क्षति भए पनि प्राधिकरणले हालसम्म 90वटा मात्र पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको काम गरिरहेको छ। 2 वर्षको अवधिमा बौद्धनाथ क्षेत्रको मात्रै पुनर्निर्माण कार्य सम्पन्न भएको छ। त्यस्तै 363वटा खानेपानी आयोजनाको काम सम्पन्न भएको छ। प्राधिकरणले चालु आर्थिक वर्षभित्र 146वटा खानेपानी आयोजनाहरूको पुनर्निर्माणको कामलाई सम्पन्न गर्ने योजना बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।